नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। लामो समयपछि जनप्रतिनिधि चुन्न पाउने भएपछि मतदाता उत्साह बोकेर घर फर्किँदै पर्सि हुने चुनावका लागि मतदाता परिचय पत्र वितरणको काम जारी। स्थानीय चुनावको सुरक्षालाई मध्यनजर गर्दै तीन वटै प्रदेशका उत्तर र दक्षिणका सीमा नाका बन्द। सुरक्षा प्रबन्ध मिलाइएकाले निर्धक्क भएर मतदानमा सहभागी हुन गृहमन्त्री शर्माको आग्रह। राजनीति हावी हुँदा बदनाम बन्दै प्रहरी संगठन। अधिकांश पूर्व प्रहरी महानिरीक्षक भ्रष्टाचारको मुद्दा खेप्दै आफू अनुकूल प्रयोग गर्ने राजनीतिक नेतृत्वलाई भने सधैँ उन्मुक्ति। चीनमा प्रजातान्त्रिक आन्दोलनका नेता तथा अधिकारकर्मी लुई जियाबो जेलमुक्त। र एएफसी अन्डर 23 च्याम्पियनशिपको तयारीमा रहेको नेपाली टिमले बंगलादेशसँग मैत्रीपूर्ण खेल खेल्दै बंगलादेशसँगको खेलले टिमको मनोबल बढ्ने खेलाडीको विश्वास।
मतदानको दिन नजिकिँदै जाँदा दोस्रो चरणमा निर्वाचन हुने क्षेत्रका मतदाता उत्साहित भएका छन्। शिक्षा र रोजगारीका लागि अस्थायी रूपमा शहरी क्षेत्रमा बसेका नागरिक समेत अहिले घर फर्किन थालेका छन्। बुटवलका मतदाता लाम लागेर मूल थलो जान थालेका छन्।
चुनावको दिन नजिकिँदै जाँदा मत हाल्न मूल थलोमा जाने मतदाताहरूको भिडले बुटवलको बस पार्क खचाखच भरिएको छ।
20 वर्षपछि चुनावको माहौलमा हामी आफ्नै गाउँका मान्छेहरूलाई जिताएर अनि यसो गाउँको प्रगति होस् भनेर हामी चाहिँ जान लागेको।
आफ्नो अधिकार प्रयोग गर्न आफ्नो चुनेको अब राम्रो नेतालाई भोट हालेर जिताउनको लागि जान लागेको।
पश्चिम क्षेत्रकै व्यापारिक तथा औद्योगिक केन्द्रका रूपमा रहेको बुटवल लगायत रूपन्देहीमा स्थायी भन्दा अस्थायी रूपमा बस्ने नागरिक धेरै छन्। त्यसमध्ये प्रदेश नम्बर 5 का पहाडी जिल्ला पाल्पा, गुल्मी, अर्घाखाँची, रुकुम, रोल्पा, सल्यान लगायतबाट शिक्षा र रोजगारीका लागि आएका बासिन्दा धेरै छन्। यसअघिका संसदीय चुनावमा नगएका मतदाता समेत 20 वर्षपछि हुन लागेको स्थानीय तहको चुनावमा मत हाल्नैका लागि लाम लागेर फर्केका छन्। आफ्नै वडा, गाउँ र नगरको चुनावमा अपनत्व जनाउन भन्दै मतदाता मूल थलो फर्केका हुन्। यात्रुहरूको चाप बढेपछि बस व्यवसायी संघहरूले दोब्बर बस थपेर मतदातालाई गन्तव्यसम्म पुर्याउन सघाएका छन्। आप्रवासी नागरिक मूल थलो फर्केपछि बुटवल बजार सुनसान देखिन थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
दोस्रो चरणको निर्वाचन हुने तीनवटै प्रदेशमा परिचय पत्र वितरणको काम भइरहेको छ। 35 जिल्लाका 334 वटा स्थानीय तहका विभिन्न मतदान केन्द्रबाट परिचय पत्र वितरणको काम भइरहेको हो।
जिल्लाका सम्पूर्ण मतदान स्थलमा मतदान अधिकृतको टोली, सुरक्षाकर्मी र मतपेटिका सहित सम्पूर्ण सामग्री पुगिसकेको छ। 98 मतदान स्थल र 222 मतदान केन्द्रहरूमा मतदाता परिचय पत्र लिन आउने सर्वसाधारणको घुइँचो देखिन्छ। निर्वाचनका लागि खटिएका कर्मचारीहरू मतदान स्थल निर्माण गर्न व्यस्त छन्। संवैधानिक रूपमा स्थानीय तहले धेरै अधिकार पाएकाले योग्य जनप्रतिनिधि चुन्न सके विकास निर्माणले फड्को मार्ने सर्वसाधारणको बुझाइ छ।
गाउँका अध्यक्ष बनेर गाउँमै दिएको छ नगरपालिकाले, सरकारले कानुन नीति सबै भन्न खातेरले पनि उत्साह हुनु पर्यो, गाउँ टाढा जानु परेन, सबै कुरा व्यवस्था गरिदिन्छु भनेपछि त खुसी हुनु पर्यो।
भोट दिन पाइएको छ, खुसी छ, हामीलाई पनि यसमा लागेको छ होइन। अब पछि गएर कसले के गर्छ भनेको त थाहा छैन।
डर लाग्छ नि। अहिले नगरपालिका भनिया छन्, गाउँपालिका भनिया छन्।
खुसी छ नि, भोट दिनलाई खुसी छ नि त, आफ्नो गाउँको नेता चुन्नु पायो।
जिल्लामा शान्ति सुरक्षाको अवस्था सामान्य रहेको र मतदान केन्द्रको सुरक्षा मजबुत बनाएकाले ढुक्क भएर आफ्नो मताधिकारको प्रयोग गर्न स्थानीय प्रशासनले अनुरोध गरेको छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
उता डडेलधुरामा स्थानीय तह निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। मतदाता परिचय पत्र वितरण र मतदान केन्द्रमा व्यवस्थापनको काम भइरहेको छ।
एक साताभित्रै गाउँकै जनप्रतिनिधि पाउने भएपछि स्थानीय बासिन्दा हर्षित भएका छन्। गाउँको विकास गाउँकै जनप्रतिनिधिबाट हुने भन्दै स्थानीय हर्षोत्सवका साथ मतदाता परिचय पत्र लिन थालेका छन्। मतदान गर्न जिल्ला बाहिर रहेका मतदाता समेत गाउँ पुग्न थालेका छन्।
20 वर्षपछि भइरहेको स्थानीय तहको निर्वाचनमा डडेलधुरा जिल्लाका सम्पूर्ण जिल्लावासी एकदमै हर्षोल्लासका साथ कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ।
हामी जनप्रतिनिधि चुन्दैछौँ, जसले गर्दाखेरि हाम्रो भाग्यरेखा जनप्रतिनिधि नै चुन्नेछन् भन्ने हामीले विश्वास साथ हामी खुसी उल्लासपूर्वक हामीले
स्थानीय तह निर्वाचनको डडेलधुरा जिल्लामा तयारी पूरा भएको छ। जिल्लाका सबै मतदान केन्द्रमा कर्मचारी र निर्वाचन सामग्री पुगी काम सुरु भइसकेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। जिल्लाका 110 मतदान केन्द्रमा निर्वाचन सामग्री र कर्मचारीहरू पुगेर मतदाता परिचय पत्र वितरणको काम भइरहेको छ।
निर्वाचनको अन्तिम तयारी हामीले गरिसकेका छौँ। सबै मतदान अधिकृतहरू, सहायक कर्मचारीहरू आफ्नो ठाउँमा मतदान केन्द्रमा गएर परिचय पत्र वितरणको काम सुरु गरिसक्नु भएको छ।
2 नगरपालिका र 5 गाउँपालिका रहेको डडेलधुरा जिल्लाका स्थानीय तहका सबै पदमा पार्टीगत र स्वतन्त्र गरी 1025 जनाले उम्मेदवारी दिएका छन्। 75,780 मतदाता रहेको यो जिल्लामा 8वटा पार्टीले मात्रै निर्वाचनमा भाग लिएका छन्। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
दोस्रो चरणको स्थानीय तह निर्वाचन सुरक्षालाई दृष्टिगत गर्दै दोस्रो चरणको निर्वाचन हुने तीनवटै प्रदेशका सीमानाका आजदेखि सील गरिएको छ। निर्वाचन सम्पन्न नहुँदासम्म सीमानाकाबाट कसैलाई पनि आवत जावत गर्न दिइने छैन। तर अत्यावश्यकीय वस्तु, इन्धन र औषधि बोकेका गाडी, एम्बुलेन्स तथा भारतबाट मतदान गर्न फर्केका नेपालीलाई भने परिचय पत्रका आधारमा प्रवेश गर्न दिइने स्थानीय प्रशासनले जनाएको छ। बाँकेको रूपैडिहा, कञ्चनपुरको गड्डा चौकी, भैरहवाको सुनौले, विराटनगरको जोगबनी, झापाको मेची, कपिलवस्तुको कृष्णनगर, चाकर चौडा, खुनुवा, मर्दादपुर, सङ्खुवासभाको किमाथानका लगायतका सीमानाका पनि चुनाव अवधिभरका लागि स्थानीय प्रशासनले बन्द गरेको छ।
यसैबीच गृहमन्त्री जनार्दन शर्माले असार 14 गते हुने निर्वाचनको सम्पूर्ण सुरक्षा प्रबन्ध मिलाइएकाले ढुक्क भएर मतदानमा सहभागी हुन मतदातालाई आग्रह गर्नुभएको छ। राजधानीमा आयोजित कार्यक्रममा गृहमन्त्री शर्माले पहिलो चरणमा देखिएका कमी कमजोरी सुधार गरी सुरक्षा योजनामा थप परिमार्जन गरिएकाले निर्धक्क भएर मताधिकार प्रयोग गर्न आग्रह गर्नुभएको हो।
सुरक्षा योजनालाई थप विकसित र परिमार्जित गरिएको छ। मतदाताहरूलाई आफ्नो मत हाल्ने अधिकारको लागि ढुक्कसँग सुरक्षित रूपले आफ्नो मत प्रयोग गर्न पाउने वातावरण बनाइएको छ।
सरकारले मतदान स्थल, मतपेटिका र मतगणना स्थलको सुरक्षा व्यवस्था चुस्त बनाएको मन्त्री शर्माले बताउनुभयो। भोट हाल्नका लागि जनता आतुर रहेको भन्दै उहाँले राजनैतिक दलहरूलाई मौन अवधिको समयमा तोकिएका नियमहरूको पालना गर्न समेत आग्रह गर्नुभयो। केही स्थानमा राजपा र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले समेत स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचनमा सहभागिता जनाउनु सकारात्मक रहेको उहाँको भनाइ छ। हामीले आज धनगढी, कपिलवस्तु र उदयपुरका सर्वसाधारणलाई सोधेका छौं, बदर नहुने गरी भोट हाल्न तपाई कतिको सचेत हुनुहुन्छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
छोराछोरीहरूले पनि सिकाएका छन्, सिक्दैछौँ होइन। सबैजनाले त्यस्तै अब गाउँघरमा सरसल्लाह हुँदैछ, बुढापाकाको पनि जान्नेले सिकाउँछन्।
आफूले छानेको उम्मेदवारलाई अब बदर नहुने तरिकाले हाल्नुपर्ने, पट्याउने तरिका त्यसै गरी सिकाउनु भइरहेछ।
सिकाइदिएका छन्, अब त्यही अनुसारले भोट दिनु पर्यो नि।
पहिलेबाट भोट हालेको हुनाले हामीलाई अहिले थाहा छ।
मैले जानेको छु, तर नजान्नेहरू आमा, दिदी, अपाङ्ग त्यस्ताहरूलाई, वृद्धलाई, त्यस्तालाई हामीले सहायता गरेर कसरी हुन्छ, हात काम छ भने राम्रोसँग कोठाभन्दा बाहिर नजाओस्।
महत्त्वको लागि चिन्ता केही छैन, सब हामी सिकाउँदछौँ अरूलाई।
जनताहरूको घर दैलोमा गएर सर्वसाधारण मान्छेहरूलाई राम्रोसँग यसरी भोट हाल्ने भनेर छाप लगाउने तरिकाहरू राम्रोसँग सिकाउनु।
सातै चिन्हमा छाप लगाई रद्द हुने दिने छैनौँ। यसमा हामी चाहिँ सचेत छौँ।
छाप लगाउने बेलामा चाहिँ अलिकति केयरफुल हुनु पर्यो।
कोठाभित्र बराबर बाहिर नछुने गरी चिन्ह हान्नुपर्छ।
प्रत्येक मतदाताहरूलाई भेटेर मतपत्रमा चाहिँ उहाँहरूलाई पहिलो कुरा चाहिँ खाली मतहरूमा आफूले मत हाल्ने, त्यसपछि आएर फेरि उनीहरूलाई आफै मत हान्न सिकाएर बदर मत हामीले चाहिँ कम गर्ने प्रयास गरिरहेका छौँ।
7वटा जनालाई दिनुपर्नेमा मेयर, उपमेयर अनि लिडर 7 जनालाई आफ्नो इच्छा अनुसार भोट हाल्न हामी सक्षम छौँ।
नयाँ संविधानमा व्यवस्था गरिए अनुसार स्थानीय तह पुनर्संरचना आयोगले पुनर्संरचनाको क्रममा थपिएका नयाँ नगरपालिका तथा गाउँपालिकाका जनप्रतिनिधि भौतिक पूर्वाधारको अभावमा कसरी अगाडि बढ्ने भन्ने अन्यलमा परेका छन्।
काभ्रे मण्डनदेउपुरको पाँचकोठे यो भवनमा नगर प्रमुख, उपप्रमुख, कार्यकारी अधिकृत, अन्य विभाग सहित वडा कार्यालयसम्मको कार्य सम्पादन गर्नुपर्ने हुन्छ। साबिकको महादेवस्थान गाविस भवनमा अहिले नगरपालिका मात्र नभई वडाहरूको समेत कार्यालय यसैमा अटाउनु परेकाले भवन अभावमा काम गर्न समस्या भएको छ।
नगरपालिका पनि यहीँ सञ्चालित छ। मेयर उपमेयरको कोठादेखि कार्यकारी अधिकृत र 7, 8, 9 नम्बर वडाको संयुक्त वडा कार्यालय पनि यही भवनबाट सञ्चालित भइरहेको छ।
स्थानीय तह पुनर्संरचना भएको 4 महिना नपुग्दै भएको स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरू पुराना नगरको तुलनामा आधारभूत पूर्वाधार समेत नभएकाले जनताको सेवालाई कसरी अगाडि बढाउने भन्ने अन्यलमा परेका छन्।
एउटा नगरपालिकाको नाममा एउटा मोटरसाइकल पनि छैन, नगरपालिकाको भवन छैन। यी पूर्वाधारदेखि सबै कुराहरू गर्नुपर्ने ठाउँमा अब अहिले नेपाल सरकारले प्रस्तावना गरेको बजेटमा विभेद छ भन्ने हामीलाई लाग्छ।
एउटा नक्सा बनाउने मान्छे पनि छैन, एउटा बाटोको योजना बनाइदिने मान्छे पनि छैन, त्यसको अनुगमन गर्ने मान्छे पनि छैन। यति गाह्रो छ कि तपाईँको चाहिँ के भन्दाखेरि राज्यले अहिले काम चाहिँ गर भनेर बाँधेर राखिदिए जस्तो अवस्था छ।
स्थानीय तहबाट जनतालाई स्वास्थ्य, शिक्षा, कृषि, पशु सेवा, संचार, भौतिक निर्माण, खानेपानी, सहकारी लगायतका सेवा दिनुपर्ने हुन्छ। गाउँमा सिंहदरबार पुर्याउने नारामा मात्र सीमित नगरी सिंहदरबार गाउँमा अटाउने व्यवस्था गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वर्षाबाट मतपेटिका जोगाउन को बढी जिम्मेवार हुनुपर्ला? ए निर्वाचन आयोग, बी स्थानीय प्रशासन र सी राजनैतिक दल। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए निर्वाचन आयोगमा 33%, बी स्थानीय प्रशासनमा 34% र सी राजनैतिक दलमा पनि 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, निर्वाचित जनप्रतिनिधिले काम गर्ने वातावरण बनाउन के गर्नु पर्ला? ए कानूनी आधार, बी पूर्वाधार र सी बजेट। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
समाचारमा पुनः स्वागत छ। इस्लाम धर्मावलम्बीको मुख्य पर्व ईद आज मनाइएको छ। मुस्लिम समुदायले विशेष नमाज पाठ गरी यो पर्व मनाएका छन्। रमजानको अन्तिम दिन ईद मनाउने चलन छ। यो पर्वमा मुस्लिम धर्मावलम्बीहरूले ठूला बडाबाट आशीर्वाद लिनुका साथै खुसीपूर्वक दिन दुखी एवं गरिबलाई दान दिने गर्दछन्। विशेष प्रार्थना पश्चात आज परिवारका सदस्यहरू एकै ठाउँमा भेला हुने र सामूहिक रूपमा भोज गर्दै यो पर्व मनाउने प्रचलन छ। इस्लामिक रीति अनुसार रमजानको अन्तिम दिन साँझमा चन्द्रमा हेरेपछि रमजान व्रतको समापन र ईद उल फित्र पर्वको प्रारम्भ हुने विश्वास छ। आम जनताको सुरक्षासँग प्रत्यक्ष जोडिने नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको प्राय नेतृत्व भ्रष्टाचार जन्य कसुरमा मुछिएपछि यो संगठन नै बदनाम बन्न थालेको छ। 2046 सालको परिवर्तनपछि राजनैतिक दलहरूले सुरक्षा संगठनलाई आफू अनुकूल प्रयोग गर्न थालेपछि प्रहरी संगठनहरू भ्रष्टाचार उन्मुख देखिएका हुन्।
नेपाल प्रहरीमा 2046 सालको राजनैतिक परिवर्तन यता 3 जना प्रहरी महानिरीक्षकलाई अकुत सम्पत्तिको आरोप लाग्यो भने 3 जना महानिरीक्षक सहित थुप्रै उच्च अधिकृतमाथि भ्रष्टाचार ठहर भयो। केही उच्च अधिकृत अहिले पनि अख्तियारको तारेखमा छन्। भर्खरै सर्वोच्च अदालतले सुडानमा खटिएका प्रहरीलाई किन्नुपर्ने बन्दोबस्तीका सामग्री खरिदमा भ्रष्टाचार भएको भन्दै 3 जना प्रहरी महानिरीक्षकलाई जेल सजाय सुनाएको छ। प्रहरीको नेतृत्व लगातार भ्रष्टाचारमा मुछिनु नेतृत्वको कमजोरी मात्रै हो त?
पुलिस फोर्समा हैन प्रोक्योरमेन्टको काम गर्नको लागि रेगुलर पुलिसहरू जुन हुन्छन् नि, जस्तै डीआईजी हुन्छ, एआईजी हुन्छ, अरू पुलिसका काम गर्ने यिनीहरूलाई नलगाउने। यो विषय चाहिँ नि त्यो प्रहरी प्रशासनभित्र छुट्टै राख्नुपर्छ। अब यिनीहरू किन परे त भन्दाखेरि यी आफै इन्भल्भ भए।
प्रहरी नेतृत्वकै कमजोरी पनि भ्रष्टाचारको कारण बन्ने गरेको छ। अपरिपक्व व्यक्ति नेतृत्वमा आउँदा संगठनभित्र नराम्रो असर परिरहेको छ।
लिडरसिप जो अर्गनाइजेसन जो त्यहाँ पुगेको छ उसले पनि के बुझेन भने यो संगठन भनेको संस्था हो, यसलाई बलियो मैले गर्नुपर्छ, यो बलियो हो भने हामी सबै बलियो हुन सक्छौँ नसोचेर मैले जसले मलाई बनायो त्यही मान्छे प्रतिभा त्यो संस्था के पोलिटिकल पार्टीप्रति मात्रै लोयल हुनुपर्छ भन्ने सोच डेभलप भएको हुनाले यस किसिमका विकृति हो वास्तवमा।
नेपाल प्रहरीका साथै द्वन्द्वका बेला जन्माइएको सशस्त्र प्रहरी बलमा 9 जना महानिरीक्षकले नेतृत्व सम्हाल्दा 4 जना भ्रष्टाचारमा मुछिएका छन्। दुवै प्रहरी संगठनलाई कमजोर बनाएर खेल्ने राजनैतिक नेतृत्व सधैँ चोखो देखिएको छ। हरेक निर्णयमा गृह मन्त्रालयले हस्तक्षेप गर्ने तर अनुसन्धान गर्ने निकायले राजनैतिक नेतृत्वलाई उन्मुक्ति दिने प्रवृत्तिका कारण प्रहरी संगठन बदनाम बन्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा किशोर पौडेल, काठमाडौँ।
आज विश्व लागू औषध विरुद्धको दिवस विश्वभर विभिन्न कार्यक्रम गरी यो दिवस मनाइएको छ। लागू औषधको दुर्व्यसनमा धेरै नेपाली युवा पनि फसिरहेको सन्दर्भमा नेपालमा पनि विभिन्न चेतनामूलक कार्यक्रम गरी यो दिवस मनाइयो। नेपालमा दुर्व्यसनीको संख्या वर्षेनी 11% भन्दा धेरैले बढेको प्रहरी तथ्याङ्क छ।
अधिकांश युवा युवती देखा सिखी र साथीभाइको लहै लहैमा लागेर लागु औषध दुर्व्यसनी बन्ने गरेका छन्। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोका अनुसार नेपालमा करिब 98,000 युवा युवती लागु औषधको लतमा फसेका छन्।
2011देखि 2016सम्मकोलाई हेर्ने हो भने हाम्रो जस्तो भने 11.36%, 11.36%को दरले चाहिँ एउटा एब्युजरको सङ्ख्या चाहिँ बढेको छ। हिजो 46 एप्रोक्सिमेटली चाहिँ भन्न 46,000 जति चाहिँ दुर्व्यसनी चाहिँ अफिसियल रेकर्डमा थिए होइन, टेन्टेटिभली भन्दाखेरि। अब अहिले 2016मा हेर्दाखेरि यो चाहिँ 98,000 जति पुग्यो।
सरकारी तथा विभिन्न संघ संस्थाको अध्ययनले पारिवारिक कारण पनि दुर्व्यसनको मुख्य कारक रहेको देखाउँछ। बाबुआमाले छोराछोरीलाई व्यवस्था गरेका कारण पनि यो समस्या बढेको विभिन्न अध्ययनले देखाएको छ। विश्व लागु औषध विरुद्धको दिवसमा यो वर्षका लागि तय गरिएको नारा नै आफ्ना बालबच्चालाई सुनौ भन्नेमा आधारित छ। चिकित्सकहरू पनि परिवारको साथ सहयोग पाएमा बालबच्चा धेरै हदसम्म कुलतबाट बच्न सक्ने बताउँछन्।
त्यसैले यो बारेमा हामीमा जनचेतना हुनु पर्यो। त्यसरी हामी रोकथाम गर्न सकिन्छ भने कोही कदम कथम कदाचित त्यो नसामा परिसक्यो, बानी परिसक्यो भने पनि जति सक्यो चाँडो यसको उपचार विधि अपनाउन सक्यो भने हामी यसलाई चाहिँ निराकरण गर्न सम्भव हुन सक्छ।
लागु औषधको प्रयोगले युवाको ऊर्जाशील समय मात्र नष्ट हुँदैन, अन्तत परिवार, समाज र मुलुकलाई समेत नोक्सान पुर्याउँछ। तसर्थ यसबारे समयमै सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा कृपाल गौतम, काठमाडौँ।
सरकारले आवश्यक कानून र जनशक्ति उपलब्ध नगराउँदा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले 2 वर्षसम्म खासै काम गर्न सकेन। सरकारबाट सहयोग नपाउँदा म्याद थप गरिएको 5 महिना बितिसक्दा बेपत्ता आयोग प्रतिवेदन नै बुझाउन नसक्ने अवस्थामा पुगेको छ।
2 वर्ष 5 महिना अघि गठन भएको बेपत्ता आयोगसँग अब 7 महिना मात्र समय बाँकी छ। 2 वर्षका लागि गठन गरिएको आयोगको पहिलो कार्यकाल कानून र जनशक्ति अभावमा त्यसै बित्यो। सरकारले 5 महिना अघि म्याद थपे पनि आवश्यक स्रोत साधन उपलब्ध नगराइदिँदा समयमा प्रतिवेदन दिन नसक्ने अवस्था आएको आयोग पदाधिकारी बताउँछन्।
यदि हामीलाई स्रोत साधनको व्यवस्था सरकारले गरिदिएन, कर्मचारीको व्यवस्था गरिदिएन, ऐन कानुन बनाइदिएन भने म्याद थपेको पनि कुनै सार्थकता हुँदैन। त्यसैले यो काम पनि सँगसँगै हुनुपर्छ भनेर हामीले शर्त राखेर म्याद चाहिँ थपको माग गरेका थियौँ। तर सरकारको तर्फबाट त्यस सम्बन्धमा कुनै पनि पहल अहिलेसम्म चाहिँ भएको छैन।
म्याद थपिएको 5 महिना बितिसक्दा पनि आयोगले बेपत्ता पार्ने व्यक्तिलाई अपराधीकरण गर्ने कानून र अपराधी प्रमाणित भएपछि कारबाहीका लागि सिफारिस गर्ने कानून पाएन।
पीडकलाई कानुनको दायरामा ल्याउनलाई तुरन्त कानुन बनाउनु पर्यो। अब फलाना व्यक्तिले फलाना व्यक्तिको चाहिँ अपहरण गरेर भनौँ वा त्यसै लगेर चाहिँ बेपत्ता पारे भने अनुसन्धानमा खुल्यो भने तिनलाई अब सजाय गराउने कानुन त हामी कहाँ छैन।
कार्यकाल सकिने बेलामा आएर आयोगले बेपत्ता पारिएका व्यक्तिबारे विस्तृत अनुसन्धान सुरु गरेको जनाएको छ। आयोगमा दर्ता भएका 3093 उजुरी मध्ये 383 वटामा अनुसन्धान सुरु गरिएको आयोगको भनाइ छ।
कुन चाहिँ विस्तृतमा लैजाने, कुन चाहिँ यो हेर्न नमिल्ने, त्यस्तो स्क्रिनिङ गर्ने काममा हामी चाहिँ दैनिक रूपमा प्राय लागिरहेछौँ। त्यसमध्ये अहिले 106वटा जति फाइल हामीले चाहिँ विस्तृत अनुसन्धानमा लैजाने भनेर निर्णय गरिसक्यौँ।
आयोगले अहिले काठमाडौँमा उपलब्ध भएका उजुरीकर्ताको विस्तृत अनुसन्धान सुरु गरेको छ। तर जिल्ला तहमा शान्ति समिति नराख्ने सरकारी निर्णयले अनुसन्धान प्रक्रिया प्रभावित हुने देखिन्छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ कञ्चन अर्याल र किशोर पौडेल, काठमाडौँ।
पानीको बढ्दो अभाव टार्न डिप बोरिङ गर्ने क्रम बढ्न थालेपछि काठमाडौँमा वर्षेनी पानीको सतह घट्दै जान थालेको छ। पानीको उच्च माग थेग्न भूमिगत स्रोतको विकल्प तत्काल नखोज्ने हो भने प्राकृतिक तथा मानवीय विपत्ति निम्तन सक्ने विज्ञहरू बताउँछन्।
कुनै समय भरि भराउ रहने उपत्यकाका इनारमा अहिले पेँदमा समेत पानी भेटाउन हम्मे हम्मे पर्न थालेको छ।
अहिले पानी नै छैन। अहिले पहिला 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 यहाँ माथिसम्म आउँथ्यो पानी, हामी सानो हुँदाखेरि त माथिसम्म आउँछ, यहीँबाट बग्छ।
अध्ययन अनुसार 2058 सालमा 7 मिटर तल पानी भेटिने किर्तिपुरमा अहिले भने पानीको सतह 11 मिटर मुनि पुगेको छ। उपत्यकामा खुला स्थान नासिएका कारण आकाशको पानी रिचार्ज हुन नपाउँदा भूमिगत पानी सुक्न थालेको हो।
काठमाडौँमा सबै यो एउटा खाल्डो हो, तर खाल्डो भए तापनि सबै ठाउँमा रिचार्ज हुँदैन कि रिचार्ज हुने स्पेसिफिक ठाउँहरू छन्, मूलपानी, गोकर्ण त्यो साइडबाट रिचार्ज हुने र हाम्रो नेपाल काठमाडौँको बस्तीहरू पनि त्यहीँ त्यहाँ बढी भएको छ क्या अहिले।
अध्ययन अनुसार उपत्यकाको जमिन मुनिबाट वार्षिक 5.5 मिलियन क्युबिक मिटर पानी निकाल्न सकिने भए पनि हाल 127 मिलियन क्युबिक मिटर पानी निकाल्ने गरिएको छ। डिप बोरिङबाट मात्रै वार्षिक 69 मिलियन क्युबिक मिटर पानी निकाल्ने गरिएको छ। वैकल्पिक स्रोतको खोजी नगरी यही अनुपातमा भूमिगत पानीको दोहन गरिराख्ने हो भने उपत्यकाको जमिन भासिन सक्ने विज्ञहरू बताउँछन्।
अत्याधिक दोहन भएपछि अरू देशहरूमा, अरू हाम्रो देशहरूको देशमा हेर्दाखेरि यो जमिन भाँसिने दर एकदमै छ र कतिपय देशहरूमा चाहिँ 2-3 मिटर तल गइसकेपछि जमिन भाँसिने दर हुने भएकोले उहाँले चाहिँ यो स्टप, यो चाहिँ रोक्नुपर्छ भन्ने उहाँहरूले रोक्नुहुन्छ।
उपत्यकामा वार्षिक 10,000को हाराहारीमा नयाँ घर बन्ने गरेका छन्। यसले वार्षिक 3,000 रोपनी जग्गा सिल भइरहेको छ। यही अनुपातमा जमिन ढाकिँदै जाने हो भने जमिन मुनि पानी छिर्न नसक्ने अवस्था आउने विज्ञहरू बताउँछन्। भूमिगत पानीको अत्याधिक दोहनले निम्त्याउन सक्ने विपत्ति रोक्न तत्काल वैकल्पिक स्रोतको खोजी गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेमन्त कटुवालका साथमा युवराज आचार्य, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। श्रम तथा रोजगार मन्त्रालयले विदेशमा रहेका कामदारको समस्या समाधानका लागि अलग्गै डेस्क स्थापना गर्ने भएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै श्रम मन्त्री फर्मुल्ला मन्सुरले यसै हप्ता स्थापना हुने डेस्कबाट विदेशमा समस्यामा परेका कामदारको उद्धार तथा वैदेशिक रोजगारीमा भइरहेको ठगी नियन्त्रणमा सहयोग पुग्ने बताउनुभयो।
ठगिएका केही प्रसङ्गहरू पनि छन्। ठगिएको छ भने तिनीहरूलाई कसरी न्याय दिने, विदेशी रोजगारमा गएकाहरूका त्यो देशमा केही समस्याहरू छन् र हाम्रो दूतावास, हाम्रा सहचरी, हाम्रा निकायहरूको ध्यान पुग्न सकेको छैन, त्यसमा सहयोग पुग्न सकेको छैन भने यो डेस्कमा खबर गर्ने र तिनीहरूलाई सेवा सुविधा न्याय दिने कामलाई सम्बन्धित ठाउँलाई क्रियाशील बनाएर गर्ने भनेर एउटा डेस्क स्थापना गर्न गइरहेको छ।
मन्त्रालयको उच्च नेतृत्वले श्रम स्वीकृति दिँदा कामदारले भोगेका समस्या र विदेश स्थित नेपाली दूतावासको कार्य सम्पादनबारे पनि जानकारी लिनेछ। 1200 मेगावाटको जलाशययुक्त आयोजना बुढी गण्डकी निर्माणको प्रारम्भिक सम्झौतापछि चिनिया गेजुवा कम्पनीका प्रतिनिधि आयोजना क्षेत्रको स्थलगत निरीक्षण गरी चीन फर्किएका छन्। अध्ययनपछि केही दिन अघि चीन फर्किएको टोलीले प्रतिक्रिया स्वरूप आफ्नो अध्ययन प्रतिवेदन पठाउनेछ। यससँगै आयोजनाको काम कसरी अघि बढाउने भन्नेमा नेपाली अधिकारी र चिनिया गेजुवाका अधिकारी बीच थप छलफल हुनेछ। आयोजना क्षेत्रमा पर्ने स्थानीयलाई जग्गाको मुआवजा वितरण धमाधम भइरहेको छ। गोर्खातर्फ 1 अर्ब 22 करोड रुपैयाँ मुआवजा वितरण भइसकेको छ भने धादिङतर्फ 1 अर्ब 38 करोड रुपैयाँ वितरण हुनेछ।
अब बाँकी समाचार। पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता रामहरि जोशी मृगौलाको समस्या देखिएपछि उपचारका लागि अस्पताल भर्ना हुनुभएको छ। गत बुधबार अचानक बेहोस भएपछि 93 वर्षीय जोशीलाई ललितपुरको अल्का अस्पतालमा भर्ना गरिएको उहाँका भतिजा विष्णु जोशीले जानकारी दिनुभएको छ। शरीरमा सोडियमको मात्रा कमी भएपछि उहाँ कमजोर बन्नु भएको अस्पतालले जनाएको छ। डाक्टर निमेश पौडेल, निरञ्जन आचार्य र धीरज मान मानन्दरको टोलीले उहाँको उपचार गरिरहेको छ।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा इस्लाम धर्मावलम्बीहरूको मुख्य पर्व ईद, केयुकेएलमा नयाँ नेतृत्व लगायतका विषयले बढी चर्चा पाए। इस्लाम धर्मावलम्बीहरूको मुख्य पर्व ईदका अवसरमा माधव कुमारको ट्वीट छ, मुस्लिम धर्मावलम्बीहरूको महान पर्व ईद उल फितरको अवसरमा सबैमा शुभकामना। त्यस्तै मनोज सत्याल ट्विटरमा प्रश्न गर्नुहुन्छ, ईद आज रोजा अन्त्यको जामे मस्जिदको प्रार्थनाको फोटो हेरियो तर महिला देखिएनन् नि, रोजा त उनीहरू पनि बस्छन् होइन र? काठमाडौँ उपत्यका खानेपानी लिमिटेडमा नयाँ नेतृत्वबारे खानेपानी मन्त्रालयका सचिव भीम उपाध्याय फेसबुकमा लेख्नुहुन्छ, केयुकेएलका महाप्रबन्धकलाई महिनाको 1,80,000 तलब दिएर ग्राहकलाई नियमित सफा पानी खुवाउने जिम्मा दिइएको छ। आफूले गरेका काम मात्र राम्रा भन्ने नेपाली नेताहरूप्रति कटाक्ष गर्दै अर्जुन पोखरेल लेख्नुहुन्छ, आफूले सरकार चलाउन पाएमा राम राज्य नै हुने, तर अर्को पार्टीको सरकारलाई रावण राज्य देख्ने नेपाली नेताहरूको वंशानुगत रोग हो। र इन्द्रलक्ष्मी घिमिरेले आफ्नो कार्यालयबाट देखिने ललितपुर पुलचोकमा अवस्थित अक्षेश्वर महाविहार आसपासका सुन्दर तस्बिरहरू फेसबुकमा अपलोड गर्नु भएको छ।
खेलकुद समाचार।
युएईमा असार 31 गतेदेखि हुने एएफसी अन्डर 23 च्याम्पियनसिप छनौट खेल अघि नेपालले बंगलादेशसँग 11 जुलाईमा घरेलु मैदानमा मैत्रीपूर्ण खेल खेल्दैछ। यसपटक 23 टिमको कप्तानी कसले सम्हाल्छ भन्ने चासो पनि उत्तिकै छ। युवा टोली राजुकाजी शाक्यको प्रशिक्षण र नयाँ कप्तानको नेतृत्वबाट नेपालले सुखद नतिजा निकाल्ने अपेक्षा गरिएको छ।
सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको एस्ट्रोटर्फमा अभ्यास गरिरहेका यी खेलाडीको मेहनत र उत्साहमा कुनै कमी छैन। बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेलले एएफसी छनौट खेलका लागि मनोबल उच्च हुने उनीहरू बताउँछन्।
अब यो फ्रेन्डली म्याच चाहिँ अब हामीलाई धेरै अब इम्पोर्टेन्ट रोल खेल्छ अब पछि हुने अब दुबईमा हुने म्याचको लागि होइन। जस्तै अब अस्ति नेसनल टिमको म्याच त्यो अब यमनसँग हुनुभन्दा अगाडि पनि अब इन्डियासँग फ्रेन्डली म्याच खेलेर हामीलाई धेरै हेल्प भएको थियो। I hope अब यो म्याचले पनि अब धेरै हेल्प गर्छ।
पहिलो चरणको बन्द प्रशिक्षणमा 35 खेलाडी बोलाइएकोमा अहिलेसम्म 28 खेलाडी मात्र आएका छन्। कागजात नमिलेका कारण कम खेलाडी प्रशिक्षणमा आएका हुन्। त्यसमाथि लिग नहुँदा खेलाडी छनौटमा समस्या भएको प्रशिक्षकको भनाइ छ।
अलिक गाह्रै भयो हामीलाई प्लेयर छान्नु चाहिँ, किनभने यो पहिलाको खेल देखिरहेको खेलाडीको हिसाबले र केही नयाँ खेलाडी देखेको हिसाबले चाहिँ हामीले त्यसलाई कल गरेको छैन र लिग नभएको कारणले गर्दा पनि धेरै खेलाडीहरू चाहिँ हामीले हेर्नु पाएन।
यसपटक अन्डर 23 टिमको कप्तानी कसले सम्हाल्छ भन्ने सबैको चासोको विषय बनेको छ। गत फागुनमा भारतमा भएको दक्षिण एसियाली खेलकुदमा नेपालको अन्डर 23 टिमको कप्तानी विराज महर्जनले सम्हालेका थिए। तर यो प्रतियोगिताका लागि 23 वर्ष माथिका खेलाडी राख्ने सुविधा छैन।
अब सिनियरको हिसाबले चाहिँ अब नेसनल टिममा खेलेको हिसाबले चाहिँ विमल घरती मगरको देखिरहेको छैन, अब पछिहरू के हुन्छ होइन।
नेपाल रहेको समूह डीमा उज्बेकिस्तान, लेबनान र घरेलु टोली युएई छन्। नेपालले पहिलो खेल असार 31 गते युएई सँग खेल्नेछ। दोस्रो खेल साउन 2 गते उज्बेकिस्तान र समूहको अन्तिम खेल साउन 4 गते लेबनानसँग खेल्नेछ। समूहको शीर्ष स्थानमा रहने टोलीले सन् 2018 मा हुने फाइनल चरणमा स्थान बनाउनेछ। छनौट खेलमा 40 टिमको सहभागिता छ। उत्कृष्ट 5 विजेताले पनि फाइनल चरणको यात्रा तय गर्नेछन्। यसका लागि नेपालले उत्कृष्ट प्रदर्शन गर्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै चीनको चेङडु प्रान्तमा पाण्डाले बाँसको तामा खाइरहेको दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।